Likenepal.com, leading the Nepalese entertainment.
म आफ्नै एल्बम सुरुवात गरेको 5 वर्ष भइसक्यो।
उहुँ।
5 वर्षको अन्तरालमा 400-500 गीत रेकर्ड गरियो होला। आफ्नो पाँचवटा गीत भएको एल्बम पनि पुरा गर्न सकिएको छैन क्या।
पक्कै पनि। सके।
अनि हामी चाहिँ त्यत्तिकै स्टिल नै थियौँ त्यस्तो, त्यही पनि अब हामी लगभग त्यस्तो त्यो अफेयर टाइपले पर्पोज त हामीले गर्दै कहिले पनि गरेनौँ।
पर्पोजै गरिसक्नु भएको थिएन।
हामी चाहिँ म किर्तिपुरबाट पिकअप गरेर दाइ दिदीहरूसँग बसेर रमाइलो गरेर पिकअप गरेर सँगै हामी मन्दिर जान्थ्यौँ, आउँथ्यौँ, त्यहाँ छोडिदिन्थ्यौँ।
उहुँ।
म एक्लै इन्गेजमेन्ट गरे हो, एक्लै होइन।
उहुँ।
बुवा मम्मी त गाउँबाट विवाहको दिन आएर अनि विवाहको दिन मात्रै देख्नुभयो भन।
सिम्पल त्यस्तो भने एकदमै हुन्छ नि, अब रातभरि गफ गर्ने होइन, तपाईँलाई माया गर्छु, तपाईँ बिना यस्तो भन्ने चाहिँ के कहिले पनि भएन, नर्मल आइहाल्यो हुन्थ्यो।
अहँ। अहँ।
म्यारिड गरिसकेपछि हामी त दसैँमा मात्रै अब ससुराली गएको पनि घरमा गएको पनि, हामी बिहे गरेर घरमै गएनौँ क्या।
एक वर्षपछि गएको।
सरदर हप्तामा एकचोटि पर्छ।
हप्तामा एकचोटि कस्तो कुराले चाहिँ झगडा हुँदो रहेछ त?
बिरामी भयो बेला त्यो खानाहरू नपकाए पनि लुगा धुन र भाँडा माझ्न सघाउनुहुन्छ मलाई।
अहँ।
धेरै कामहरू मेरो बिग्रिएको, रिसाएको मान्छेलाई फकाउन नजानेर बिग्रिएको छ क्या, धेरै कामहरू क्या।
अहँ।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लाइक नेपाल.कमको प्रस्तुति कार्यक्रम सहयात्रीमा। नेपाली कला साहित्य सङ्गीतप्रति आफ्नो जीवन निरन्तर समर्पण गर्दै आउनुभएका विशिष्ट व्यक्तित्वहरूसँग र उहाँका जीवनसाथीसँगको अन्तरङ्ग कुराकानी हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले नयाँ सहयात्री जोडीलाई यहाँ निम्ताएको छु। उहाँहरू हुनुहुन्छ सङ्गीतकार, वरिष्ठ सङ्गीतकार, पछिल्लो समयमा निकै लोकप्रिय अनि चर्चित हुन सफल हुनुभएका सङ्गीतकार हुनुहुन्छ दीपक शर्मा। त्यसै गरी उहाँको जीवनसाथी शान्ता अर्याल आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ हाम्रो कार्यक्रम सहयात्रीमा हजुरहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कार्यक्रम सहयात्रीमा आज लाइक नेपाल.कमको प्रस्तुतिमा तपाईँहरू आइदिनु भयो, धेरै धेरै आभारी छौँ। सुरुवातीमै जान चाहन्छौँ, कार्यक्रम नै सहयात्री छ, जीवनसाथीसँग जोडिएका रमाइला कुराकानी हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। ठ्याक्कै हजुरहरू वैवाहिक जीवनमा बाँधिनु भएको चाहिँ कति भयो? म भाउजूलाई सोधेँ है।
7 वर्ष पुरा भयो मङ्सिरबाट।
हजुर, मङ्सिरबाट। मङ्सिरमा कति गते बिहे चाहिँ?
मङ्सिर 29 गते बुधबार।
29 गते बुधबार। अनि हजुरको लभ म्यारेज कि एरेन्ज म्यारेज कि कसरी?
मलाई सोध्नुभयो लभ पछि एरेन्ज, लभ पछि एरेन्ज।
हजुर, तपाईँलाई लभ प्लस एरेन्ज। 7 वर्ष अगाडि चाहिँ कति वर्षको अन्तरालमा बिहे गर्नुभयो, कति वर्षको अफेयर?
एक वर्ष, 1-1.5 वर्ष।
1 वर्ष। छोटो समयमै एकदमै
हामी ऊ हो नि त, वाइ वाइ चाउचाउ
हजुर एकदमै छिटो पनि मिठो पनि होइन।
छिटो।
अब म्याग्दी जिल्लामा हजुर होइन घर, अनि उहाँको चाहिँ लमजुङ होइन, आफैमा लभ म्यारेज त आफैमा कसरी भेट भयो अलिकति त्यो बेलाको त्यो पहिलाको अलिकति स्मरण गर्नु पर्दाखेरि दाइबाटै सोध्न चाहेँ मैले चाहिँ।
हजुर, हाम्रो पहिलो भेट चाहिँ पुतली सडक स्थित एउटा इन्स्टिट्युट छ, श्रुति सङ्गीत विद्यालय।
हजुर
त्यहाँ चाहिँ म पनि अब अलिकति एडभान्स क्लासिकल भोकल सिक्थेँ, नयाँ नयाँलाई सिकाउँथेँ पनि, सुरुवाती बेसिक लेभलहरू सिकाउँथेँ।
हजुर।
त्यति बेला चाहिँ उनको पनि लगभग ब्याचलर चाहिँ म्युजिकबाट भयो, त्यसपछि डिग्री चाहिँ उनको सोसियोलोजीको, ब्याचलरसम्म उनको म्युजिकलाई पनि अगाडि ल्याएको।
ए
अनि त्यति बेला चाहिँ कल्चर, अब कल्चरल हिसाबले पनि अलिकति म्युजिक सिक्ने क्रममा चाहिँ श्रुति सङ्गीत विद्यालयमा उनीहरू आउँदाखेरि त्यहाँ भेट भयो, पहिलो भेट।
तपाईँ पनि म्युजिकप्रति अलिकति इन्ट्रेस्ट नै भनौँ होइन, अब म्युजिक लिएर नै पढ्ने भनेर म्युजिकको पनि पाठ पाठ हुन्छ नि अलिकति होइन, सङ्गीतकार गीतकार भोकलतिरको कुन विधालाई चाहिँ अपनाउँछु भनेर चाहिँ अलिकति हुन्छ नि इन्ट्रेस्ट, कसरी म्युजिक पढ्नतिर इन्ट्रेस्ट लाग्यो हजुरलाई?
होइन, म सानैदेखि नै अलिअलि गुनगुनाउने, त्यही भएर भोकल सिकाउनै भनेर नै अलिकति कलेजमा त भोकलै सिकेँ मैले।
हजुर हजुर
अनि पछि हार्मोनियम अलिकति अब कलेजमा त्यसो सिकाउनुहुन्न नि त, अनि सिकाउँ भनेर अनि श्रुतिमा आएको थिएँ।
हजुर हजुर।
अनि त्यही क्रममा नै उहाँसँग भेट भएको हो।
भनेपछि मिठो गीत पनि गाउनुहुन्छ।
मिठो त होइन, अलिकति घरमा गुनगुनाउनलाई पनि कहिलेकाहीँ यसो सिकाउन बेसिक भन्ने मात्रै हो।
अब सङ्गीतकारको जीवनसाथी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ किन तपाईँलाई गायनमा अगाडि ल्याइदिनु भएन?
यस्तो हो, त्यो गायनमा अगाडि ल्याउने भन्दा पनि कस्तो हुन्छ भने हामीले रेकर्डिङ त अहिले प्रोसेसमा पनि छौँ होइन। अब सबै चिज झन् आफ्नै त्यो अजामले आफ्नै कपाल एकदमै अर्कै बनाएर बसेको हुन्छ, अर्काको चाहिँ काटिरहेको हुन्छ होइन, भने जस्तै कि त्यो कस्तो हुन्छ नि त्यो झन् झन् के म आफैले पनि म आफ्नै एल्बम पनि गर्छु भन्दा भन्दै अहिले लगभग लगभग म आफ्नै एल्बम सुरुवात गरेको 5 वर्ष भइसक्यो।
भने जस्तै
5 वर्षको अन्तरालमा 400-500 गीत रेकर्ड गरियो होला। आफ्नो पाँचवटा गीत भएको एल्बम पनि पुरा गर्न सकिएको छैन क्या।
पक्कै पनि सकेको छैन।
होइन, त्यस्तो हुँदो रहेछ। आफ्नोलाई आफ्नो चिजमा चाहिँ प्रायोरिटी कम हुँदो रहेछ। किन अब अरू बाँकी चिज मेरो काम त यही नै हो, तर मैले अरू चाहिँ पेसाको हिसाबले बाँच्नको लागि पनि अरू काम गर्नुपर्ने देखिन्छ। तर आफैले गर्ने क्रममा चाहिँ के हुन्छ भने आफैले केही लगानी चाहियो त्यसमा पनि होइन। अनि त्यो लगानी पनि नसक्ने कुरा होइन, तर कस्तो हुन्छ भने त्यसमा पहिलो प्रायोरिटी चाहिँ अरूको कामलाई दिइयो कि बढी
अझ ढिलै होस्, ढिलै होस् तर अझै टाइम लगाएर भए पनि राम्रो दिउँ कृति भनेर पनि होला त्यो।
छ। हाम्रो स्टुडियोमा पनि उनले गाउने गीतहरू पनि स्टुडियोमा रेकर्ड के अरे बाजा साजा हालेर रेडी गरेर बसेका गीतहरू छन्।
अब
त्यो स्टुडियोमै बाजा हालेकै पनि 1-1.5 वर्ष भइसक्यो क्या। भोकल गर्न जाने भने कहिले के हुन्छ, कहिले एक दिन भोकल गर्ने टाइम पनि ल्याएको थियौँ, ठ्याक्कै उनी बिरामी भयो होइन, फेरि 10 दिन हस्पिटल बस्नुपर्ने भयो।
के कुराले रोक्यो त्यहाँ चाहिँ?
त्यसपछि फेरि अब अलिकति शरीर कमजोरी भयो, अनि फेरि 2-4 महिना त्यत्तिकै लस्ट भयो।
अब यति धेरै कुरा गरिरहँदाखेरि चाहिँ अब आफैमा पनि निकै मिठो आवाज छ तपाईँको, सङ्गीतकार भए तापनि होइन।
त्यो
अब भाउजूको स्वर चाहिँ हामीले सुन्न पाएको छैन, एउटा गीत चाहिँ गाएर सुनाइदिनुहोस् न आज कार्यक्रम सहयात्रीमा।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला।
हे माया कहिले रोइदिउँला, हे माया कहिले, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला।
हे माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला।
निकै नै सुमधुर आवाज छ त्यतैमा होइन, गीत पनि असाध्यै मिठो, तपाईँले नै सङ्गीत गर्नुभएको, तपाईँले सङ्गीत गरेर एउटा अहिले हरेक एउटा अवार्ड प्राप्त गर्न सफल भएका छन् जुन गीतले गर्दाखेरि। अब पछिल्लो समयमा हिट गायिकाका रूपमा चाँडै शान्ता अर्याल भाउजूलाई चिन्न पाऊँ हामी पनि होइन, साङ्गीतिक करियरको शुभकामना दिन चाहन्छौँ। अब कार्यक्रम सहयात्रीमा हामी थियौँ, तपाईँहरूको लभ म्यारेज भयो भनेर होइन, तपाईँ त्यसरी तपाईँहरूको भेट भयो होइन, भेटको क्रममा त सुरु सुरुवातीको दिनमा त नर्मल नै थियो होला, कसरी तपाईँहरू एकअर्काप्रति नजिक हुन पुग्नुभयो, अलिकति त्यो कुरा चाहिँ स्मरण गर्नु होला।
भन्दा हुन्छ।
त्यस्तो नजिक भन्दा पनि हामी त अब हुन्छ नि नर्मलै, अब उहाँले क्लास लिनुहुन्थ्यो, म स्टुडेन्ट, उहाँ टिचर होइन।
हजुर।
हिँड्दा पनि कहिलेकाहीँ आफूले भन्दा पनि अरूले बढी नै जोडी मिलाइदिनु भयो कि तिमीहरू दुईजनालाई यसो है मिल्छ जोडी भन्दाखेरि नै हो कि के हो भन्ने हो। म पनि म्युजिकमा अलिकति स्ट्रगल गरेको थिएँ त्यति बेला, अनि उहाँ पनि गर्नुभएको थियो। अनि एज अ एउटा फिल्म पनि गरिसक्नु भएको थियो तेजाब त्यति बेला। अनि एज अ के सङ्गीतकार चाहिँ अब राम्रै हुन्छ कि भन्ने पनि भयो।
तपाईँलाई चाहिँ त्यो फिल भयो?
त्यो भयो। अनि अब सधैँ आउँदाखेरि जाँदाखेरि अब बानीहरू पनि राम्रो लाग्ने, अब यतिको हुँदा चाहिँ यतिको मान्छेसँग चाहिँ अब सम्झाउँदा जोड्दाखेरि पछि नराम्रो नहोला नै भनेर नै यस्तै आउँदा जाँदा अब म्युजिक क्लास यसो लिन जाने, कहिलेकाहीँ प्रोग्राममा जाने गर्दा
ठिक हुन्छ मेरो लागि। साथीभाइहरूले पनि जिस्काउने, राम्रो जोडी हुन्छ भनेर प्रशंसा गरिदिने।
त्यहाँको साथीभाइ भन्दा पनि त्यहाँको अग्रजहरू हुनुहुन्थ्यो कि हामीलाई अलिक माया गर्ने, अनि उहाँहरूले पनि बढी नै अलिकति जिस्काउनुहुन्थ्यो अरे उहाँलाई चाहिँ बढी, अनि मलाई पनि भन्नुहुन्थ्यो कहिलेकाहीँ।
तपाईँको उहाँको बानीलेदेखि लिएर यतिको मान्छे चाहिँ हरेक तवरले मेरो लागि सुइटेबल हुन्छ भन्ने चाहिँ उहाँको एउटा रोजाइ थियो, इच्छा थियो होइन। तपाईँलाई चाहिँ उहाँको कुन कुराले चाहिँ तपाईँहरू नजिक हुन पुग्नुभयो तपाईँबाट चाहिँ?
त्यही भेटघाट भइरहेको थियो श्रुतिमै होइन। अनि भेटघाट भइसकेपछि कस्तो भयो भने अब पछि पछि अब उनले जति अब एउटा यतिसम्म सिक्छु भन्ने कमिटमेन्ट गरेका चिजहरूको टाइम होला होइन, त्यो पछि पनि अन्य टाइमहरू पनि लगभग श्रुतिमा उनको फुर्सद भएपछि उनी पिकेमा पढ्ने, अब बाटो उतापट्टि बाटो बारी कलेज पऱ्यो, बाटोबारी इन्स्टिट्युट पऱ्यो, त्यो हिसाबले पनि फुर्सद हुँदाखेरि त्यता छिरिराख्ने हुँदाखेरि त्यो पढ्ने बेलासम्म त्यो 6-7 महिना 1 वर्षसम्म त त्यति वास्ता पनि भएन, त्यो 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 नै भएन होइन, त्यस्तो भएन।
नजिकै पनि पर्यो त्यो बेलामा। ओके,
अनि पछि चाहिँ उनी पनि यता आइराख्ने, फुर्सद हुँदा यताउता गफ, अब गफ भयो यताउता, अरूले पनि त्यही होइन, त्यही अब राम्रो हुन्छ तिमीहरूको भन्ने टाइपको हुँदाखेरि हुँदाहुँदै अनि हामी चाहिँ त्यत्तिकै स्टिल नै थियौँ त्यस्तो। त्यही पनि अब हामी लगभग त्यस्तो त्यो अफेयर टाइपले पर्पोज त हामीले गर्दै कहिले पनि गरेनौँ होइन, पर्पोज टाइपले त्यसरी पर्पोजै गरिएन होइन, स्टिल थियौँ हामी होइन, राम्रो चिनजान थियो, त्यही हाई हेलो हुन्थ्यो।
पर्पोजै गरिसक्नु भएको थिएन।
अनि पछि चाहिँ एक दिन बुवा, मेरो ससुरा बुवा, उनको बुवा अब अनि एक दिन श्रुतिमा आउनुभयो।
अब
आइसकेपछि चाहिँ उहाँले त्यत्तिकै उनले लिएर आइन्, किनभने उहाँ पनि म्युजिकमा एकदम इन्ट्रेस्टिङ, राम्रो हार्मोनियम बजाउने, प्लेइङ गर्ने, भजनहरू गाउने लमजुङमा। अनि त्यो हिसाबले पनि उहाँ अब म्युजिकको मान्छे भनेपछि, म्युजिक इन्स्टिट्युट भनेपछि उहाँ पनि आउन रुचि गर्नुभएको छ, लिएर आइन्। अनि त्यसपछि गफ गरियो हामी, गफगाफ भयो, म्युजिककै कुरा भयो, यता अरू त केही भएन। अनि पछि चाहिँ उहाँले त्यसको 3-4 महिनापछि मलाई कल गर्नुभएको थियो लगभग होइन, तपाईँ एकदमै राम्रो लाग्यो होइन, अब यदि तपाईँ इन्गेज रूपमा तपाईँले कुनै बेला तपाईँले भोलि एक जोडी बिहा गर्नुपर्ने हुन्छ यताउता, त्यस्तो भयो भने चाहिँ एक फेरि हामीलाई सोध्नु होला भन्ने कुरा बुवाले गर्नुभयो। अनि त्यसपछि पनि 2-3 महिना ए हुन्छ हुन्छ बुवा भन्ने हिसाबले अब त्यसो हामी अलि नजिक पनि भएको थियौँ त्यति बेला, फोन आदान प्रदान भइरहेको थियो, हप्ताको एक दुईचोटि हेलो हाई भइरहेको थियो।
त्यतिखेर।
अनि पछि फेरि एक फेरि फेरि उहाँले रिन्यू गर्नुभयो त्यसपछि। अनि त्यसपछि ल ल हुन्छ नि त म्यारिडतिर जाउँ भन्ने हिसाबले हामी फेरि त्यो प्रोसेसमा गयौँ।
अब तपाईँले आफ्नो ड्याडीलाई त्यहाँ इन्स्टिच्युटमा लिएर आउनुभयो होइन? अब दीपक शर्मा सङ्गीतकारलाई देखाउने इन्टेन्सन थियो या श्रुति सङ्गीतमा क्लासेसहरू देखाउनलाई कुन तरिकाले चाहिँ बुवालाई चाहिँ बोलाउनु भएको थियो? कतै हेर्नु होला नि कस्तो प्रतिक्रिया दिनुहुन्छ ड्याडीले भनेर त्यस्तो थियो कि के थियो?
अब त्यो त्यति बेला चाहिँ ड्याडी चाहिँ अब उता लमजुङको संस्कृत मञ्चको अध्यक्ष हुनुहुन्थ्यो, हार्मोनियम किन्नुपर्ने थियो।
हजुर।
अनि को चिनेको छौ भनेर सोध्नु भएको थियो। अब मैले त उहाँलाई मात्रै चिनेको थिएँ होइन। अब हार्मोनियम चाहिँ उहाँलाई अलि राम्रोसँग किनिदिनको लागि होइन किन्नुपर्ने, अनि उहाँलाई चाहिँ ल्याएर भेटाइदिएको।
आहा।
उहाँले चाहिँ ल्याएर भेटाउँदाखेरि अब हार्मोनियम किन्न जाने आउने भयो नि त। त्यति हुँदा पनि उहाँले बुझ्नुभयो नि। अब एक दुईचोटि अब भेटेपछि पनि थाहा हुन्छ नि हेबिटहरू भन्छन् होइन। अनि त्यही बुझेर होला। अनि हार्मोनियम किन्ने कुरामै कति 2-3 दिन चाहिँ कन्टिन्यू भेट भएको थियो उहाँहरूको।
भेट भयो।
म बाहेक म नहुँदा पनि उहाँहरूको आउने जाने हुन्थ्यो कि उता हार्मोनियम हेर्न जाँदा।
छोरीसँग नजिक भए तापनि त्यहाँभन्दा बढी ड्याडीसँग चाहिँ नजिक हुन पुग्नुभयो। त्यसरी चाहिँ अलिकति अझै इम्प्रेस हुनुभयो ड्याडी चाहिँ होइन? अब त्यसको अन्तरालमा लगभग त्यही एक वर्षको पिरियडमै भनौँ धेरै नजिक भइ नसक्दाखेरि नै तपाईँहरूको बिहे भयो।
त्यसपछि अब म्यारिड लगभग त्यसपछि हामीले अब ल बिहे गर्ने भन्ने कुरा भइसकेपछि 2-3 महिना स्टिल रह्यो होला फेरि होइन,
दुई त एक वर्ष जस्तै हो।
लगभग त्यति नै स्टिल रह्यो फेरि होइन।
फाइनल कुरा भइसकेपछि चाहिँ अब हामी एक वर्षपछि बिहे गर्दैछौँ भन्ने।
भइसकेपछि चाहिँ त्यो टाइपले त्यो स्टिल रहिसकेपछि अलि नजिक भयो हामी त्यसपछि।
त्यतिखेरको जुन त्योभन्दा अगाडिको नर्मल फर्मालिटिजको रिलेसन, त्यसपछि अब हामी त वैवाहिक जीवनमा बाँधिन लागिसकेको छौँ भन्दाखेरिको रिलेसनसिप चाहिँ त्यतिखेर कस्तो थियो, कतिको नजिक?
त्यस्तो एकदमै घुम्न जाने यस्तो थिएन होइन, प्रोफेसनभित्रै भेट हुन्थ्यो होइन, अत्यन्त घुम्न जाने यताउता डेटिङ भन्ने कुरै भएन बरु।
पहिला अब चिया खायो खाना खायो भन्नेको नर्मल रिलेसनमा होइन, अब त्यो माया प्रेममा बाँधिसकेपछि चाहिँ कस्तो कुरा आउँदो रहेछ?
ठ्याक्कै त्यही नै चिज हो हुन त होइन, त्यही चिजै हो होइन। तर हामी त्यस्तो धेरै हुन्छ नि अब म जस कुरा त अलिअलि हुन्थ्यो, नहुने होइन होइन। म्यारिड अब म्यारिड लगभग हामी वैवाहिक जीवनमा बाँधिन्छौँ भनिसकेपछि त कतिपय चिजहरू हामी पहिले अब फेरि फ्यामिलीसँगै पहिल्यै अब राम्रो भइसकेको भएर पनि त्यस्तो लुकी छिपी भन्ने कुरो पनि थिएन।
भयो भयो हो।
हामी मन्दिर सन्दिर पनि जान्थ्यौँ होइन, त्यो बङ्गालामुखी त्यस्तो मन्दिर पनि जान्थ्यौँ। मन्दिर गएर आएर उनको अब दाई दिदीहरू, दिदीको पनि बिहा भएको थिएन होइन, दिदीले म्यारिड भएको थिएन। दिदीको एक हप्ता म्यारिड भएको एक हप्तापछि हाम्रो भएको।
ओपनली भनौँ अब रिलेसनसिप सबैलाई थाहा भएको कुरालाई निर्धक्क सहित त्यो डराएर।
अँ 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 अनि दाईको पनि म्यारिड भएको थिएन त्यति बेला। अनि उहाँहरू अब उता किर्तिपुर बस्ने, हामी चाहिँ म किर्तिपुरबाटै पिकअप गरेर दाई दिदीहरूसँग बसेर रमाइलो गरेर पिकअप गरेर सँगै हामी मन्दिर जान्थ्यौँ, आउँथ्यौँ, त्यहाँ छोडिदिन्थेँ, म यता आउँथेँ है।
एकदमै पारिवारिक वातावरण नै भनौँ, एकदमै रमाइलोका साथ नै भनौँ होइन?
पारिवारिक पारिवारिक त्यो एउटा त्यो लुकाउने भन्ने कुरै थिएन, केही पनि थिएन, केही पनि थिएन क्या, हामीले केही पनि लुकाएनौँ क्या।
आहा।
म फ्यामिलीसँग, उहाँको फ्यामिलीसँग हामीले केही पनि कुरा, बरु मेरो बुवा मम्मीलाई चाहिँ एक्कासी मेरो बुवा मम्मीले देख्नुभएको विवाहकै दिन हो होइन, विवाहकै दिन म एक्लै इन्गेजमेन्ट गरे हो एक्लै होइन।
आहा। ओके।
बुवा मम्मी त गाउँबाट विवाहको दिन आएर अनि विवाहको दिन मात्रै देख्नुभएको हो होइन।
अगाडिपट्टि बुहारी कस्तो छ, कस्तोसँग बिहे गरेको छस् भनेर यताउता चाहिँ केही पनि भएन।
के कस्तो के केही होइन, बुवा मम्मीले पुरै
तपाईँले चाहिँ अब बुवा मम्मीलाई त भन्नुभयो होला नि म त बिहे गर्न लागेको मम्मी बुवा होइन, कसरी कन्भिन्स गर्नुभयो?
त्यति बेलै एक हप्ता अगाडि मात्रै मैले बुवालाई भनेको, म घरमा भनेको एक हप्ता अगाडि म अब यस्तो आज म एक दुई दिन भोलि या इन्गेजमेन्ट गर्नुभन्दा अघिल्लो दिन होला, त्यसको एक हप्तामा बिहा भयो।
अहँ।
म अब यसरी बिहा गर्दैछु, इन्गेजमेन्ट यसरी हुँदैछ, अब यसको एक हप्तामा यति गते बिहा हुँदैछ, हजुरहरू आउनु।
सरप्राइज जस्तो भयो नि।
सरप्राइज जस्तै हो। बुवा मम्मीले त्यस्तो एकदमै हुँदैन यस्तो टाइप पनि केही भन्नु भएन होइन, एकदमै स्टिल के बुवा मम्मी होइन।
बिहे एक वर्षको भित्र तपाईँहरूको जस्तो अब सबै पारिवारिक ओपनली रिलेसन भए पनि रमाइलो हुन्छ नि होइन? अब साथीहरू भेटघाटको कुराहरू भनौँ, फ्यामिलीमा सँगै कहिलेकाहीँ त्यो ओकेजनमा सँगै हुँदाखेरि र एउटा माया प्रेममा बाँधिसकेपछि हुन्छ नि प्रपोज गर्ने, डेट जाने, त्यस्तो कुनै पनि भएन भनौँ होइन? अब प्रपोज गर्ने त भइहाल्यो, माया प्रेमका कुराहरू पनि त गर्नुहुन्थ्यो होला नि अलिकति। त्यतिखेर चाहिँ के भनेर बोलाउनुहुन्थ्यो, कस्तो खालको रिलेसन थियो त्यतिखेर अलिकति सम्झिनु न बढी।
भन।
सिम्पल त्यस्तो भने एकदमै हुन्छ नि, अब रातभरि गफ गर्ने होइन, तपाईँलाई माया गर्छु, तपाईँ बिना यस्तो भन्ने चाहिँ के कहिले पनि भएन, नर्मल आइहाल्यो हुन्थ्यो। अनि उहाँ पनि अब त्यति बेला फेरि अहिलेभन्दा धेरै मिहिनेत गर्नुहुन्थ्यो।
त्यतिखेर
क्लासमा सँगै बस्दा पनि मैले हार्मोनियम यसो कहिलेकाहीँ छुँदा उहाँ तबला बजाउँदा नि यसो बोल्न लाग्यो भने गाली गर्नुहुन्थ्यो क्या। कहिले बसेर यस्तो यस्तो अब के अरे पछिको प्लान पनि कहिल्यै गरिन्थेन।
अहिले वास्ता नगरेको त होइन नि?
सिम्पल
वास्ता भन्दा पनि कस्तो
ए होइन, त्यस्तो सिम्पल एकदमै नर्मल लाइफ नै अरूको जस्तै लाइफ थियो।
जस्ट ओके।
त्यति माया प्रेममा एकदम डिपली भएर अनि अब हुन्छ नि कुरा मात्रै त्यसमा मात्रै डुबिन्थेन। उहाँ आफ्नो के अरे प्रोफेसनमा एकदमै के अरे सिरियस हुनुहुन्थ्यो, म पनि पढ्नतिर लागिरहेको थिएँ।
सिरियस हुनुहुन्थ्यो।
अब त्यस्तो धेरै चाहिँ भएन।
बिहे 7 वर्ष अगाडि बिहे गर्नुभयो होइन, वैवाहिक जीवनमा अब इङ्गेजमेन्ट भइसकेपछि लभ प्लस पछिको एरेन्जमेन्ट भयो होइन? बिहे गरेर तपाईँहरू काठमाडौँ नै बस्नुभयो, पहिल्यैदेखि काठमाडौँ नै हुनुहुन्थ्यो, काठमाडौँ नै बस्नुभयो,
म्यारिड गरिसकेपछि हामी त दसैँमा मात्रै हो ससुराली गएको पनि, घरमा गएको पनि।
एक वर्षपछि गएको।
हामी बिहे गरेर घरमै गएनौँ क्या।
घरमै जानु भएन,
बिहे गरेर हामी जहाँ बस्थ्यौँ, म जहाँ बस्थेँ त्यहीँ आयौँ,
स्वीकृत हुँदाहुँदै पनि जानु भएन।
गएनौँ, हामी गएनौँ। किनभने अब कस्तो थियो भने नि त्यति बेलाको म अब त्यति बेला नै बिजी बिजी लाइफ थियो कि होइन, अब म्युजिकल हिसाबले अलिकति बिजी। त्यति बेला कस्तो बिजी भन्दा कामले बिजी भन्दा पनि म अलिकति प्र्याक्टिस गर्थेँ त्यति बेला। मलाई त्यो बाहिरी संसार लगभग लगभग कमै मलाई मतलब हुने क्या, त्यति धेरै मतलब हुँदैन। म अहिले पनि, म अहिलेको कन्डिसनमा पनि म प्र्याक्टिसै गर्छु। अहिलेको कन्डिसन पनि म बिहान उठेर जरक्क उठेपछि पनि मैले अलिक चाँडो उठेँ भने 4 बजीतिरै उठेँ भने म फेरि 1-1.5 घन्टा प्र्याक्टिस गर्छु म्युजिकको। अनि फेरि बिहान मेरो मर्निङ वाक अथवा मेरो फिजिकल एक्सर्साइज हुन्छ, त्यो गरिसकेपछि फेरि म फेरि प्र्याक्टिस गर्छु। म दिउँसो 12 बजीसम्म फेरि प्र्याक्टिस गरेर आउँछु घरमै, निरन्तर घरमै।
निरन्तर गीत सङ्गीतमा एउटा लगाव होइन?
मैले कम्पोजिसन पनि होइन, फेरि कम्पोजिसन प्र्याक्टिस होइन, त्यो मेरो प्रोफेसन हो, पेसा हो त्यो होइन। म म्युजिकल मेरो अध्ययन नै हुन्छ, म्युजिकल खोज्ने हुन्छ मेरो। मैले नयाँ चिज कसरी के हुन्छ, कहाँ म्युजिकल ट्रिटमेन्टहरू टिप्सहरू हुन्छ नि, त्यो मेरो दिउँसो के अरे बिहानको मर्निङ टाइम 12 बजीसम्म पनि मेरो अझै पनि प्र्याक्टिस नै छ क्या। त्यति बेला पनि म सधैँ म्युजिकमा घोत्लिरहन्थेँ क्या।
निरन्तर।
अनि फुर्सद भयो कि मलाई अन्त त्यो बाहिरी त घुमघाम यताउता भन्ने चिज अहिले पनि त्यति धेरै हुँदैन।
यो बानीले कहिलेकाहीँ भाउजूलाई चाहिँ कति म्युजिक मात्रै अलिकति हुन्छ नि यता त्यस्तो टाइपको हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
त्यो हुँदैन। अब मैले पनि
कहिलेकाहीँ हुन्छ नि, ह्या कति खालि म्युजिक बनाएछ म्युजिक भयो भन्ने एउटा हुन्छ नि।
होइन त्यस्तो हुँदैन, तर म्युजिकमै त्यही प्र्याक्टिस गर्नु भने टेन्सन हुन्छ मलाई होइन। अनि कहिलेकाहीँ सोध्छु होइन, अनि
उनले मैले प्र्याक्टिस नगर्दाखेरि, मैले प्र्याक्टिस
ए नगर्दाखेरि चाहिँ?
नगर्दाखेरि कहिलेकाहीँ।
नगर्दा म्युजिकको अगाडि नबस्दा, अब म घरमा पियानो बजाउँछु, गिटार बजाउँछु, त्यहीमा खोजिरहन्छु, युट्युबमा नयाँ नयाँ चिजहरू हेरेर त्यसलाई कसरी आफूले दुरुस्ती उतार्न सकिन्छ, के गर्न सकिन्छ त्यो हेरिरहन्छु होइन। अब हार्मोनियम त मैले घरमा त्यति धेरै बजाउँदिनँ। कम्पोजिसन मैले हार्मोनियम छुने भनेको जनरली मैले 50% कम्पोजिसन गर्ने बेला मात्रै हार्मोनियम छुन्छु, नत्र बाँकी बेला मैले हार्मोनियम छुँदिनँ। पियानो र गिटारमै हुन्छु म धेरै जसो।
धेरै जसो चाहिँ जस्तो अब वैवाहिक जीवनमा तपाईँहरू बाँधिनु भयो होइन, एकअर्काबाट नजिक भए तापनि बिहे गरेपछि चाहिँ शान्त अर्याल भाउजू जुन रूपमा अगाडि तपाईँले प्रस्तुत पाउनु भएको थियो त्यो किसिमको पाउनुभयो कि भएन कि डिफरेन्स भयो, कस्तो थियो त्यतिखेरको चाहिँ?
त्यस्तो डिफ्रेन्स केही पनि भएन, त्यो फरक भन्ने नै भएन। किनभने हामीले त्यो एकदमै त्यस्तो हुन्छ नि, तर बुझिसकेका थियौँ नि हामीले एकअर्कालाई। बिहा गर्नुभन्दा अगाडि नै एक अर्काको ह्याबिट लगभग लगभग हामी बुझि नै सकेका थियौँ
कुन कुन ह्याबिट चाहिँ तपाईँलाई सबैभन्दा बढी मनपर्ने उहाँको चाहिँ?
होइन। उनको भनेको म्युजिक सबभन्दा मलाई चाहिँ प्लस पोइन्ट भनेको म्युजिकमा उनले कुनै बाउन्ड्री दिन्नन् उनले होइन, यति कमाएर ल्याउनै पर्छ होइन, अथवा जस्तै आज नजाँदा हुन्न भन्ने हुन्छ नि त।
आज प्र्याक्टिस नगर्दा हुन्छ अथवा नजाँदा हुन्छ, त्यो भन्ने बाउन्ड्री नै छैन क्या। म जान मन लाग्यो जान्छु अफिस, प्र्याक्टिस गर्न मन लाग्यो गर्छु होइन। राति 10-12 बजीसम्म मान्छेहरूको फोन आउँछ होइन, नयाँ नयाँ मान्छेहरूको फोन आउँछ, केटीहरूको फोन आउँछ, त्यो यताउता यो कसको फोन हो, यो के हो, यो कस्तो हो, यो कसरी, छैन, त्यस्तो छैन होइन।
शङ्का भन्ने कुरा चाहिँ हुन्न। साँच्चीकै हो त? शङ्कै गर्नुहुन्न कहिले? कहिलेकाहीँ त शङ्का गर्नुपर्छ भनिन्छ नि, माया बढ्छ भनेर।
त्यस्तो अनि त्यो पनि हुन्छ। अब शङ्का गरेर फेरि झगडातिर जान्छ भने होइन, सानो सानो हुँदै हुँदै ठुलो हुने त हो नि, त्यो त जान्छ। तर पनि त्यस्तो शङ्कै भनेर अहिलेसम्म 8 वर्ष भयो होइन, त्यस्तो भित्रबाट चाहिँ आएको छैन। बाहिरबाट देखावटी गर्न पनि मिल्दैन नि त, त्यो भित्रैबाट विश्वास छ नि त। अब त्यो पनि आफ्नो कामभन्दा बाहिर नहिँड्दा फेरि मैले पनि गाली गर्छु कहिलेकाहीँ प्रोग्राम जानुहुन्न है, अनि आज त्यहाँ प्रोग्राम भइरहेको थियो नि त, तपाईँ जानु भएन भन्दाखेरि प्र्याक्टिस गर्नुहुन्छ नि त, त्यहाँ जानु भन्छु। अब हिँड्दा त्यति साह्रै एकदमै हिँड्नुहुन्न, घरमा पनि टाइममा आउने टाइममा जाने गर्नुहुन्छ, त्यस्तो
एकदमै अब त्यो शङ्का गर्नुपर्ने त्यो कुनै तपाईँले केही त्यो दिनुभएकै छैन।
छैन। अनि अब फोनहरू गर्दा पनि ओपन हुन्छ। अब कसैलाई अब लेडिजहरूले फोन गर्नुभयो भने अब नानी, अब बहिनी होइन, अब सिस्टर भन्नुहुन्छ। अब त्यो ओपन हुँदाखेरि के लुकाएर है, अब फोन आयो अब छततिर जान्छु अनि यतातिर जान्छु अनि फोन हुन्छ नि, त्यस्तो गर्न थाल्यो भने हो।
सम्मान गर्नुहुन्छ।
अनि ओपन अब कहाँ कुरा गर्नुहुन्छ, मोबाइल त्यहीँ हुन्छ होइन, आफूलाई चाहिएको बेलामा हेरिदिन्छ।
मोबाइल त्यहीँ घरमै छोडेको हुन्छु, न लक छ न के छ होइन।
हामी दुइटैले एकै ठाउँमा राख्छौँ होइन आफ्नो।
कहिलेकाहीँ छड्के चेक गर्नलाई चाहिँ मैले पठाउनु पर्ला जस्तो छ दाइलाई चाहिँ। अब यो किसिममा अब शङ्का त छैन होइन, तपाईँ चाहिँ भाउजूलाई शङ्का गर्नुहुन्छ कि कतिको गर्नुहुन्छ या कहिलेकाहीँ हुन्छ नि?
त्यस्तो यस्तो भयो, मैले कहिलेकाहीँ आफूले शङ्का गर्न गरेँ कहिले भने नि, कहिलेकाहीँ भने नि पछि मलाई आफैलाई ग्लानी हुन्छ कि उनको त्यो कमजोरी नै भेटाउँदिनँ मैले। शङ्का गरेर कहिलेकाहीँ यस्तो हुन्छ नि त, त्यो खोजेँ कति शङ्का गर्न थालेँ भने पनि त्यो उनको कमजोरी मैले कहीँ भेटाउँदिनँ। शङ्का गरेको ठाउँ बेकामा मैले शङ्का गरेर बेकामा आफूलाई टाइम लस्ट गराएँ, त्यो दिमाग हन्त हन्त भुलाएँ, त्यो दिमाग मैले अरू अरू क्रिएटिभ माइन्डमा लाउन सक्थेँ होइन।
किन बेकार शङ्का गरेछु?
बेकामा उनलाई पनि मैले कहिलेकाहीँ गरेको शङ्कामा उनलाई नै थाहा हुँदैन नि त होइन, मैले गरेको शङ्कामा कहिलेकाहीँ उनलाई नै थाहा हुँदैन, मैले कहाँनिर शङ्का गरिरहेको छु भन्ने नि उनलाई थाहा हुँदैन।
पक्कै पनि कतिखेर कहाँ भन्ने कुरा हो।
तर मैले कहीँ पनि डिफल्ट भेटाउँदिनँ, नभेटाइसकेपछि अनि म आफैलाई कस्तो हुन्छ भने त्यसले भाइ के शङ्का गरिरहेको होला मैले जस्तो म आफैलाई हुन्छ।
यो कुरा त अब शङ्कामा त तपाईँहरू एकदम फेयर हुनुहुन्छ होइन, डिस्कस चाहिँ हुन्छ नि बुढाबुढीको झगडा परालको आगो भनिन्छ नि, झगडा चाहिँ कतिको पर्छ यो चाहिँ सुनाइदिनुहोस् न।
सरदर हप्तामा एकचोटि पर्छ।
हप्तामा एकचोटि कस्तो कुराले चाहिँ झगडा हुँदो रहेछ त?
खै कहिले झगडा भएर अनि कहिलेकाहीँ एक दिन बोलिएन भने पछि उनले चाहिँ अब हुन्छ नि, अब त्यो मैले यो मतलब यो भन्न खोजेको थिएँ, यो कुरा किन नसुन्नेको भन्ने कुरा हुन्छ होइन।
सानोतिनो या ठुलो हुन्छ नि।
मैले यो चिज भनेको थिएँ किन नबुझेको त्यो कुरा भन्ने कुरा हुन्छ, त्यही नै हो होइन।
के कुरामा अब मैले यो चाहिँ भाउजूलाई सोधेँ कि होइन, डिस्कस त हुन्छ हरेकको होइन, डिस्कस हाम्रो हुँदै हुन्न भने पनि कोही कसैले पनि विश्वास गर्दैन यो कुरामा चाहिँ होइन।
हाम्रो त हुन्छ हप्तामा एकचोटि हुन्छ
हप्तामा एकचोटि एकदमै टाइमै लिएर हो।
सरदर होइन।
होइन, त्यस्तो हुन्छ। अलि म सानो कुरामा रिसाउँछु कि उहाँले अब नर्मल गरिरहेको कुरामा पनि होइन, त्यो रिसाउने भएर मलाई रिस उठ्यो।
सानो भन्नाले कस्तो अहिले भइरहेका जुन तपाईँले यहाँभन्दा अघि पनि भयो नि, अब ल भनौँ एक हप्ता भनौँ, एक हप्ता अगाडि भएको झगडा के थियो?
होइन, त्यस्तो एक हप्ता अगाडि त भएको छैन।
एक हप्ता अगाडि त भएन, मैले सरदर भनेको होइन। त्यो कस्तो हुन्छ हाम्रो झगडा भयो भने लगभग 2-3 दिन पनि नबोलिन नि सकिन्छ क्या, त्यस्तो नबोल्न पनि
2-3 दिन नबोलेको पनि छ।
होइन, साइलेन्स बस्ने भन्ने हुन्छ। अब झगडा गरेर त म त यस्तो त उस्तो भनेर हुन्छ नि, कहिले हुँदैन नि।
हामी पुरै झगडा फाइट त अहिलेसम्म त भएकै छैन।
उहाँको चित्त बुझेन भने म नबोली बस्छु, अनि कति पछि भन्छु यो कुरा चित्त बुझेको थिएन भनेपछि अनि उहाँले चाहिँ ल त्यो सुधार्छु नि त भनेर भन्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ अब हुन्छ नि, यसो बिरामी परेको बेलामा अब आइदिए हुन्थ्यो भन्ने बेलामा, म बिरामी परेको बेला उहाँ चाहिँ
विशेष उनको गुनासो त्यही हुन्छ
गाह्रो भएको बेला
अब एकदम बिजी नै हुनुहुन्छ। अनि ए तिमी बिरामी भएको थियौ है भन्नुहुन्छ कि बेलुका आएर। अनि त्यति बेला चाहिँ अब दिनभरि फोन आउँछ कि भनेर नि यसो हेऱ्यो होइन, कुरेर बसेको हुन्छ होइन, अब आउँदैन।
कुरेर बस्नुहुन्छ।
अनि घरको बाबा आमाले चाहिँ अब बहिनीहरू त्यो सबैले थाहा पायो भने चाहिँ के गर्यो, के खाइस्, कसो गरिस् भनेर भनिराखेको हुनुहुन्छ नि त। अनि उहाँ चाहिँ ए तिमी त ठिक छ अहिले आए, अहिले चाहिँ बिरामी थियौ है, मैले त बिर्सेको भन्नुहुन्छ नि त। त्यो हुँदा चाहिँ कहिलेकाहीँ अरू बेलामा त त्यस्तो होइन, बिरामी परेको बेलामा अलिकति
फेरि विशेष उनी फेरि रिसाउने भनेको बिरामी भयो होला क्या,
आफ्नो मान्छेलाई सम्झिने भन्ने हुन्छ।
म बिरामी भएको बेलामा।
उनी आफै बिरामी भयो होला, उनी बढी रिसाउँछिन् क्या।
यो चाहिँ मैले पनि तपाईँलाई यो कुराहरूको आग्रह गर्न चाहन्छु होइन, अरूभन्दा बिरामी परेको बेला विशेष सम्झिने गरिन्छ नि त आफ्नो मान्छेलाई होइन, यो चाहिँ सुधार्नु होला, यो चाहिँ मेरो पनि तपाईँलाई आग्रह भयो होइन।
हस् हुन्छ।
अब डिस्कस त आफ्नो ठाउँमा भइ नै हाल्छ, तर सानोतिनो तर पनि बिरलै डिस्कस हुँदो रहेछ।
त्यस्तो धेरै त त्यस्तो हुँदैन, डिस्कस भन्ने त बढी हुँदैन, साइलेन्ट।
साइलेन्ट बस्ने, अब झगडा गरेर यता वरिपरि सुनाउनु भन्दा होइन, अब कहिलेकाहीँ फेरि बोल्दाखेरि पनि धेरै कुरा निस्कन्छ अनि चित्त दुख्छ भन्ने हुन्छ नि त, नबोलिकन
पक्कै पनि। अब बिजी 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 भनिहाल्नु भयो होइन, अनि घरमा खाना पकाएर चाहिँ कतिको हेल्प गर्नुहुन्छ भाउजूलाई तपाईँले?
खाना बनाउनु त कस्तो मनै लाग्दैन होइन, फ्याट्टै भाँडा माझ्न मन लाग्छ।
भाँडा माझ्नु भएको छ उहाँले?
लुगा भाँडामा यस्तो हो, अरू बेला भन्दा नि बिरामी भयो बेला त्यो खानाहरू नपकाए पनि लुगा धुन र भाँडा माझ्न सघाउनुहुन्छ मलाई। अनि सिकिस्तै भयो भने नि खाना चाहिँ पकाइदिनु पर्छ मैले चाहिँ,
विशेष चाहिँ
खाना एकदम मन कस्तो भने खाना एकदम अल्छी लाग्छ क्या, खाना बनाउनु भनेको एकदम महाकाल जस्तो लाग्छ।
विशेष उहाँले पकाउनु।
बढी
बरु भाँडा माझ्न सहज, अलि सहज खाना बनाउनुभन्दा।
कहिलेकाहीँ त पकाउनु भएको छ।
मेरो विशेष रुचि भनेको बाथरुम सफा गर्ने।
कहिलेकाहीँ चाहिँ पकाउनुहुन्छ लुगा धुने।
बाथरुम चाहिँ मैले गर्छु धेरै जसो। बाथरुम चाहिँ
बाथरुम सफा गर्ने, भाँडा धुने, लुगा धुने, यति काम गरेपछि त तपाईँलाई त त्यतिकै सहज भयो होइन?
लुगा धुने चाहिँ
लुगा धुने मलाई पनि अब लगभग उनी जतिको सफा त छैन, तर विशेष गरी फोहोर अलि मन पर्दैन मलाई नि। अनि विशेष गरी मलाई पनि मन नपर्ने भनेको बाथरुम फोहोर भएको मन नपर्ने होइन। अनि त्यो भएको भएर मलाई बाथरुम सफा गर्न र अनि भाँडा माझ्न, के अरे लुगा धुन चाहिँ मलाई नि कस्तो भयो भने स्टक लुगा राख्न उसलाई पनि मन लाग्दैन।
लुगा धुन,
स्टक लुगा के जस्तै मैले त्यो कति बानी हुन्छ नि होइन, त मलाई चाहिँ त्यो हुँदै हुँदैन क्या।
फोहोर भएको लुगाहरू राखिरहन मन परेन। हो हो, थुपार्ने।
त्यो एउटा लुगा देखियो भने पनि त्यसलाई धोइदिई सफा चट पारेर सुकाइदिइहालौँ जस्तो लाग्छ होइन। त्यो हिसाबले पनि अब आज पनि एउटा हिजो लगाएको प्यान्ट आज अलिअलि दाग साग देखिएको थियो त्यो धुलोमा, अनि यसलाई भिजाएर चाहिँ जानुपर्ने भनेको थिएँ कि मैले, हतार हतार भएको थियो, तर भिजाएर चाहिँ जानुपर्ने पनि मसँग उ गर्दै थिइनँ होइन।
आउने बेला
त्यो
केही देख्नै हुन्न, फोहोर देख्नै हुन्न, सफा गरिहाल्नु पर्ने।
फोहोर होइन, त्यो भन्दा पनि त्यो कपडा चाहिँ कपडा।
एउटा
अनि विशेष गरी मैले उनलाई एकदम बढी सघाउने दिन भनेको शनिबार।
शनिबार चाहिँ हामीले एकदमै मिलेर काम गर्छौँ।
फुर्सदको समय।
शनिबार अलि विशेष गरी मिलेर काम गर्छौँ हामी एकदमै।
घुम्न चाहिँ जानुहुन्छ कि जानुहुन्न?
उनी चाहिँ जान मन गर्छिन्। शनिबार फेरि मलाई कस्तो लाग्छ भने नि, शनिबार भनेको त घर बस्न मन लाग्छ, एकदमै घर बस्न मन लाग्छ क्या शनिबार।
रेस्ट गर्न पाएँ,
शनिबारको घर बसाइ कस्तो हुन्छ भने म प्रायः फेरि अरू जतिको अरू जस्तै म्युजिक इन्डस्ट्रीमा अलिक बढी नै घर बस्ने मै होला। मैले अरूको पनि देख्छु, राति 9-10 बजी पनि फोटो पोस्ट गरेको देखिरहेको हुन्छु क्या, रिसेन्टली now अहिले भर्खरै यो काम हुँदैछ, यो हुँदैछ, यो भने म त 9 बजे त म बेडमा सुतिसकेको सुत्छु,
आधी निन्द्रा गइसकेको हुन्छ।
आदि त होइन, जस 9 बजे म निन्द्रा बेडमा सुतिसक्ने मान्छे। म त लगभग लगभग सरदरमा 6 बजे घर आउँछु। उनी नै छक्क पर्छन् कि कति चाँडो घर आउनुहुन्छ तपाईँ, अफिसमा गएर के काम गर्नुहुन्छ भन्नुहुन्छ, मेरो पुतली सडक अफिस। अनि उनी आफै छक्क पर्छन् क्या आजकल पनि। म 1 बजेतिर घरबाट हिँड्ने, 12-1 बजे घरबाट हिँड्ने, 6 नबज्दै घर आइपुग्ने। अन्त
रिसाउनु पर्ने, शङ्का गर्नुपर्ने त ठाउँ नै देखिएन।
ठाउँ ठाउँ नै देखिएन। अनि घर चाँडो आउँदा पनि टेन्सन हुन्छ मलाई चाहिँ, किनभने कामै गर्नुहुन्न भनेर कि अब हुन्छ नि प्र्याक्टिस गर्नु होइन, बस्नु अफिसमा साइलेन्स मुडमा होइन बस्नु, अनि चाँडै आउँदा नि टेन्सन हुन्छ, ढिला जाँदा पनि हुन्छ।
के भएछ? के भएछ?
किन आफू त्यसमा पनि फोकस अब उहाँको सहकर्मीहरू अब दाईहरू हुनुहुन्छ, उहाँको गीतहरू सुनिरहेको हुन्छु, उहाँले यो गर्नुभयो उहाँ गर्नुभयो भने हेरिरहेको हुन्छु। अनि त्यो अनुसार अझै धेरै मिहिनेत गरिदिएँ होइन, उहाँलाई नै प्लस पोइन्ट हुन्थ्यो।
प्लस हुन्छ। अब रमाइलो कुराकानी राम्रो आफ्नो ठाउँमा छँदैछ, यति धेरै सकारात्मक कुराहरू गरिरहँदाखेरि चाहिँ अब लास्टमा मैले तपाईँलाई के छ, एक अर्काको चाहिँ सबैभन्दा मन नपर्ने बानी चाहिँ भनिदिनु पर्यो। तपाईँलाई चाहिँ दाइको के बानी चाहिँ मन पर्दैन, अझ सुधार्न सके, र भाउजूको चाहिँ यो बानी चाहिँ सुधार्नु पर्थ्यो जस्तो लाग्छ?
मैले भन्ने होइन, मैले त अब उनको त्यस्तो सुधार्नुपर्ने जस्तो बानी त केही पनि छैन होइन।
हुन्छ। यो कुरा मन नपर्ने कुनै हुन्छ नि यस्तो?
मलाई चाहिँ एउटा कुरा के गर्दै हुन्थ्यो जस्तो लाग्छ भने बिहान चरक्कै उठेर 1 घन्टा जति योगा अथवा शरीरको लागि, आफ्नो शरीरको लागि, हेल्थको लागि, स्लिमले मात्रै भएन नि त, फिटनेस चाहियो नि त होइन।
स्लिम हुनुहुन्छ नि भाउजू, फिटनेस चाहियो अलिकति हेल्दी।
1 घन्टा चाहिँ मैले सधैँ भन्छु उनलाई, सधैँ बेला बेला मैले उनलाई भनिरहेको पनि हुन्छु बिहान उठेर होइन, 1 घन्टा चाहिँ स्वास्थ्यको लागि आधी घन्टा योगा, 1 घन्टा घरमै भए पनि डान्स सान्स गर्ने ओर्ने यताउता शरीरबाट पसिना आउने कामहरू 1 घन्टा स्वास्थ्यको लागि गर्दै हुन्थ्यो क्या होइन। त्यसले चाहिँ लङ लास्टिङ हामी सबैजनालाई सबभन्दा सुख भनेको त स्वास्थ्य हो नि त।
सबै।
स्वास्थ्य भएपछि यी प्रोफेसनका कुरा, म हिट, यो हिट, मैले यस्तो राम्रो क्रिएसन भन्ने कुरा त सेकेन्डरी कुरा हो नि त।
हो हो
सबभन्दा पहिले त म फिट हुन पऱ्यो, शरीर फिट हुनु पऱ्यो नि होइन।
हो हो, विशेष हो।
अनि त्यो चिजमा चाहिँ दिनको बिहान 1 घन्टा चाहिँ उनी आफ्नो शरीरको लागि, आफ्नो स्वास्थ्यको लागि चाहिँ फिटनेस गर्दै हुन्थ्यो। किनभने म त निस्किन्छु बिहान बिहानै, म अलि चाँडो उठेँ भने प्र्याक्टिस गर्छु एकछिन, त्यसपछि म 1-1.5 घन्टा त म बाहिर खेल्न पनि जान्छु, गेम खेल्छु। अनि त्यसपछि उनी पनि त्यो टाइममा चाहिँ हेल्थप्रति चाहिँ अलिकति कन्सियस, म त नि त्यस्तो धेरै कन्सियस त होइन, म अलिअलि ड्रिङ्क पनि गर्छु होइन।
हेल्थप्रति चाहिँ एकदम कन्सियस हुनुहुन्छ तपाईँ। अह। पसिना निकाल्नु पऱ्यो जस तपाईँले चाहिँ त्यसमा चाहिँ।
म फेरि त्यस्तो होइन, म डेली ड्रिङ्क ड्रङ्कर होइन फेरि, अकेजनली।
अकेजनली कहिलेकाहीँ।
अनि त्यसपछि अलिअलि म अकेजनली लगभग मेरो पनि त्यही हो, 10 दिन 15 दिनमा एकचोटि म फेरि फुल्ली त्यस्तो ड्रिङ्क होइन, म एकदमै म एउटा बियर भयो भने मलाई इनफ के त्यो टाइपको ड्रिङ्क।
हल्का।
मलाई बेला बेलामा किन किन मलाई त्यो रिचार्ज के त्यो टाइपको मलाई फेरि त्यो राम्रो बानी होइन, यसले चाहिँ सब थोक गर्छ होइन, तर मेरो पर्सनल बिहेभ मलाई ढाँट्न आउँदैन केही पनि।
अह, ओके।
फेरि म एकदम एकदम फेयर बोल्ने मान्छे हो होइन।
पक्कै पनि हो, फेयर। तपाईँलाई चाहिँ दाइको कुन बानी चाहिँ सुधार्न?
अनि बानी त भन्दैछु, यस्तो गर्दै हुन्थ्यो मात्रै भने मैले होइन, यो गर्दै मात्रै हुन्थ्यो भने उनले सुधार्न पर्ने बानी एउटा चाहिँ त्यो गर्दै हुन्थ्यो।
ए ओके। अह। अह, ओके।
अर्को चाहिँ के छ भने त्यसमा चाहिँ मैले पनि अलिकति होइन अलि उनी रिसाएको बेला फकाउन जान्दिनँ होइन, रिसाएको बेला उनी मात्रै होइन मैले प्रायः मान्छेलाई फकाउन जान्दिनँ क्या। धेरै कामहरू मेरो बिग्रिएको रिसाएको मान्छेलाई फकाउन नजानेर बिग्रिएको छ क्या, धेरै कामहरू क्या, अरू काम पनि प्रोफेसनमा पनि मलाई फकाउन आउँदैन।
अह।
अनि मैले चाहिँ उनलाई फकाउन त्यति जान्दिनँ। अनि उनी त्यो कस्तो बेला भने उनी अलिक बढी रिसाउने भनेको, अनि अलिकति अलि आफूलाई स्वास्थ्य गडबड भएको बेलामा चाहिँ अलिक बढी रिसाउने बानी छ उनको, अलिकति बिरामी हुन थाल्यो कि त केही न्यु हुन्न कि उनी रिसाइहाल्छिन् क्या होइन। त्यो चाहिँ अलिक सुधारे हुन्थ्यो, यस्तो भइरहेछ त्यो भयो भने अब सधैँ मनको कुरा त झ्याप्पै त सधैँ बुझिन्न नि त, के भइरहेछ भन्ने कुरो त थाहा हुन्न नि त होइन।
अह। बेसी पक्कै पनि भन्नु पर्यो, एक्सप्रेस गर्नु पर्यो।
त्यो चाहिँ भन्नु त राम्रो।
त्यो चाहिँ एकदम सुधार्न अब चाहिँ भाउजूले भन्नु पर्यो, दाइले त खुलस्त भनिसक्नु भएको छ होइन। तपाईँले चाहिँ मन नपर्ने बानी भनिहालौँ, टाइम टाइममा फोन गरिदिएको भए बिरामी भन्ने थाहा पाइ पनि सकेको छ,
अरू बेलामा त होइन, त्यति बेला चाहिँ बिरामी भएर हुँदाखेरि चाहिँ अनि यो खायो अझ अलि गर्नुहुन्छ। अब यत्रो 7-8 वर्ष भयो नि त, भन्दा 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 अहिले चाहिँ अलिक केयर
केयर गरिदिएको भए भन्ने
त्यो रिसाउँछिन् कहिलेकाहीँ, फेरि म मैले त्यही सम्झिन्छु यिनी रिसाउँछिन् होला भनेर पनि कहिलेकाहीँ सोध्छु क्या होइन।
गर्न थाल्नु भएको छ। अनि त्यो बाध्यता जस्तै नहोस् भन्ने हुन्छ के, अब हुन्छ नि अब भित्रैबाट आउने।
आहा।
अनि अब भर्खर अलिकति ड्रिङ्क भन्नुभयो होइन, अब मलाई चाहिँ छोकै मन पर्दैन।
कहिलेकाहीँ खाने पनि त्यो पनि नखाइदियोस् भन्ने हो।
उनलाई चाहिँ मैले वाइन सिकाउन धेरै कोसिस गरेँ।
अँ।
मैले मेरो चाहना के थियो भने स्पष्ट रूपमा बाहिर पनि मैले खाँदिनँ फेरि ड्रिङ्क भन्ने कुरा, त्यही एकदमै मैले भने नि 15 दिनमा एउटा बियर खान्छु होला, त्यो पनि उनको लागि धेरै ठुलो छ, त्यो पनि एकदमै ठुलो कुरा हो कि उनको लागि।
आहा। त्यो पनि नखाइदियोस् भन्ने तपाईँलाई।
अनि मैले चाहिँ के भने 15 दिनमा बरु एकचोटि सँगै बसेर वाइन खाउँ भनेर मैले प्रस्ताव राखेँ उनलाई। ल मैले बाहिर खाँदिनँ होइन, म बाहिर नखाने, बाहिर खाएर नि आउँदिनँ, ल कहिले काहीँ आएँ भने पनि त्यो पनि ल मैले छुट्याएँ। 15 दिनको एकचोटि सँगै बसेर बियर खाउँ, के अरे वाइन खाउँ या बियर खाउँ भने त्यो उनले स्वीकारेन होइन, हुन्न भने।
हुन्न भन्नुभयो।
त्यो होइन खानै मन नलाग्ने हो त्यो होइन। अलिकति म चाहिँ फेरि यो के भन्छ मासुहरूबाट पनि अलिक टाढै रहन्छु धेरै जसो नै होइन। भएर अनि कहिलेकाहीँ हुन्छ अब नखाइदिए झन् राम्रो, स्वास्थ्यको लागि पनि भन्छ नि। अब कसैले चाहिँ स्वास्थ्यको लागि राम्रो हो औषधि बनाएर खानु भन्छन् होइन। अब त्यही कुराहरू पनि नखाइदिए झन् राम्रो।
आहा, पक्कै पनि।
त्यो अब कहिलेकाहीँ बानी हुन्छ नि, अब हामी धेरै खाना खानु भन्यो भने ड्रगिस्ट नै जस्तो ड्रगकै काम गर्छ नि त।
हजुर। स्वास्थ्यको लागि।
दिनमा चारचोटि खाने भयो भने जे धेरै खानु भनेको नि त्यो त अब राम्रो होइन नि त। अनि आज 15 दिन अनि भोलिपर्सि फेरि घटाएर 7 दिन होइन गर्न भने बानी बानी न त्यो बानी नपरोस् भन्ने मात्रै हो।
होइन होइन, उहाँलाई डर छ अझै कतै नजिक नजिक आउने हो कि भन्ने कुरा छ।
त्यस्तो हुँदैन।
अब त्यस्तै अब
एकअर्काको धेरै त बानी छैन, कतिपय थोरै थोरै बानीहरू पनि सुधारिएको हामीले चाँडै देख्न पाऊँ, सुन्न पाऊँ
हुन्छ त्यो।
मेरो चाहिँ यस्तो ड्रिङ्कको विषयमा चाहिँ कस्तो भने बरु मैले पहिला पहिला म्यारिडको छेउछाउ त्यो बेला म अलि बढी गर्थेँ, आजभन्दा पहिला बढी गर्थेँ।
होइन। पहिला चाहिँ ओके।
झन् मेरो त डिस्टेन्स लामो भइरहेछ होइन होइन।
अझै सन्तुष्ट हुनुहुन्छ भनौँ।
मतलब भन्न खोजेको कस्तो भने मैले त्यो कहिल्यै पनि मलाई ड्रिङ्कले खाएको होइन। मैले चाहिँ अब साथीहरूको ग्यादरिङ म नाइ भन्न नसक्ने मान्छे क्या, साथीहरूसँग पनि कति नाइ भन्नै सक्दिनँ कि मैले। अनि नाइ भन्न नसकेपछि
अब कार्यक्रम तपाईँको प्रोफेसन पनि यही छ नि होइन, धेरै मान्छेलाई भेटिरहनुपर्छ रिलेसनसिप राख्नका लागि त एउटा त्यो पनि एउटा केही हदसम्म बन्छ।
अनि उनले चाहिँ के भन्छन् भने उनले चाहिँ उदाहरण दिन्छन् क्या, नखाने मान्छेहरूको उदाहरण दिन्छन् उनले होइन, यो मान्छे जस्तै नखाएर देखाइदिनु नि त होइन, यो मान्छे जस्तै उदाहरणीय बनिदिनु, फलानु जस्तै तपाईँ एकदमै होइन नखाएर उदाहरणीय बनिदिनु, अनि त्यसपछि तपाईँ नखाएर त्यहाँ एक्स्ट्रा बनिदिनु न, साथीभाइहरूले एकदमै होइन कर गरेको ठाउँमा तपाईँ नखाइदिनु न, एक्स्ट्रा बनिदिनु न।
आहा।
उनले भनेको एकदम राम्रो कुरा होइन।
त्यो
पक्कै पनि
तर त्यति बेला चाहिँ उनीहरूले चाहिँ साथीभाइहरूले चाहिँ नखाएर एक्स्ट्रा होइन कि नखाएर घमण्डी भन्छन्
पनि हुन्छ। अनि
घमण्डी भइन्छ, ठुलो पल्टेको भइन्छ होइन।
होइन, भन्छन् होइन। त्यो पनि मेरो लागि मलाई चाहिँ त्यो छैन। फेरि मलाई यस्तो भयो भने मेरो मुड चाहिन्छ, त्यो मुड भएन भने म कस्तै उनले सोध्दै नसोधेको ठाउँमा पनि मलाई नखाइकन आउँछु फेरि होइन।
आज हामी लाइक नेपाल डट कमको रमाइलो कुराकानीमा छौँ, सहयात्री कार्यक्रममा छौँ। रमाइलो कुराकानी, जीवनसँग सम्बन्धित उतार चढावका कुराकानी, त्यसै रमाइला पक्ष होइन, नरमाइला पक्ष भने केही कुराहरू चाहिँ एउटा रमाइलो क्षणमा आज हामी सँगै रहँदाखेरि पनि धेरै खुसी लागेको छ लाइक नेपालमा आएर। अब म्युजिक क्षेत्रमा हुनुहुन्छ, अहिले पछिल्लो समयमा निकै चर्चा कमाउन सफल हुनुभएको छ सङ्गीतकारका रूपमा अगाडि बढिरहँदाखेरि होइन। धेरै तपाईँले सङ्गीत गर्नुभएका धेरै गीतहरू पनि अवार्डेड भइसकेका छन् होइन, धेरै दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल पनि भइसकेका छन्। अहिले चाहिँ के हुँदैछ, अहिले अपकमिङ प्रोजेक्टहरू के के भइराखेको छन्, अलिकति यतातिर गयो।
अपकमिङ प्रोजेक्ट ठ्याक्कै म एकदमै कम काम गर्ने मान्छे, अघि पनि भने काम चाहिँ म एकदम कम गर्छु।
हजुर हजुर हजुर।
धेरै काम पनि मेरो दिमागको लोडले धान्न सक्दैन, जति दिमागले भ्याउँछ त्यति मात्रै काम गर्ने क्या मेरो बानी होइन।
थोरै
लगभग लगभग मसँग काम गर्ने इन्ट्रेस्टिङ मान्छेहरू पनि धेरै मान्छेहरूलाई मैले नै समेट्न सकेको छैन। म फेरि एकदमै एकदमै क्या धेरै गीत रेकर्डिङ गरेर व्यस्त भएको नि होइन, म अलिक खुला खुला टाइपले, थोरै खुला खुला अलि धेरै अलि के अब अलि रेस्ट रेस्ट टाइपले नै काम गर्न मन लाग्छ मलाई।
थोरै गर्ने तर राम्रो उत्कृष्ट।
त्यो भएको भएर पनि काम कम गर्छु, त्यस्तो धेरै यही भन्ने यस्तो प्रोजेक्ट पनि हुँदैन। मलाई चाहिँ के लाग्छ भने म्युजिकल अझै 5-7 वर्ष मैले अलिकति त्यो म्युजिकको एउटा ज्ञानलाई अलिकति मैले गेन गरिन्जेलसम्म अझ 5-7 वर्ष बाँच्न मात्रै क्या, हामी दुईजना अथवा बाँच्न खाइ खेल्नको लागि मात्रै मैले काम गरेर हुन्छु अहिले होइन। किनभने म अलिकति म्युजिकलाई त्यो अनुसार अनि त्यसपछिका दिनहरू चाहिँ मलाई अलिकति म्युजिकलाई अलिकति हुन्छ नि एक्सपेरिमेन्ट तरिकाले अगाडि बढाउँ भन्ने मेरो सोच छ त्यो पछि होइन।
प्रेसरले भन्दा पनि एकदमै
त्यो हिसाबले पनि काम कम गर्छु। यही प्रोजेक्ट हो भने अब फिल्मको हिसाबले पनि म एकदमै कम, म वर्षको एउटा दुइटा मुभी मात्रै गर्छु।
जति गर्नुभएको छ हिट छन् भनौँ होइन।
ठिकै हो। अब पछि मैले त मङ्गलम पछि मैले गरेको भनेको छक्का पन्जा 3, छक्का पन्जा 3 अहिले भर्खर रेकर्डिङको प्रोसेसमा छ, कुनै कोही गीत कोही रेकर्डिङ सकियो होइन। त्यो हिसाबले हेर्दाखेरि पनि लगभग लगभग एकदमै कम के। तैँले म मेरो अफिसमा मुभी कतिपय चिजहरू पैसामा कुरो मिल्दैन, कतिपय टाइमिङमा मिल्दैन।
मिल्दैन, हो हो हो, मिल्दैन,
उहाँहरूलाई चारवटा तिनवटा चारवटा गीत चाहियो, 20 दिन एक महिनामा चाहियो गीत भन्नुहुन्छ। 20 दिन एक महिनासम्म त उस्तै पऱ्यो भने राम्रो गीत बनाउन कन्सेप्ट बनाउनै लाग्छ, म कसरी रेकर्डिङ गरेर दिउँ उहाँहरूलाई।
लाग्छ लाग्छ।
कतिपय चिजहरू पैसाका कुरामा पनि म त्यस्तो मनी माइन्डेड त होइन, तर कमसेकम मैले काम गरे अनुसारको उचित पारिश्रमिक हुन पर्यो।
हो हो, दुःख गरे अनुसार पक्कै पनि चाहिन्छ।
त्यो चिजहरू कहिलेकाहीँ मिल्दैन। ती कुराहरूमा कहिलेकाहीँ अब गीतका कुरामा पनि अब कतिपय कम्पोजिसनका कुरामा पनि मलाई चित्त नबुझ्ने टाइपले नै कम्पोजिसन गर्नु पऱ्यो भने पनि म पछि हट्छु त्यो, किनभने त्यो मैले अलि सक्दिनँ कि जस्तो लाग्छ मलाई। अनि त्यो हिसाबले पनि अलिक कम नै काम मसँग जति घर म मेरोमा आउनुहुन्छ अलिक कम नै काम गर्ने भएको भएर पनि यो प्रोजेक्ट यो प्रोजेक्ट यो गरिरहेको छु यो गरिरहेको छु भन्नै सक्दिनँ त्यो।
देखावटी काम भन्दा पनि
मसँग त्यो मैले एकछिन दिमागमा हेर्छ सम्झिँदाखेरि यही प्रोजेक्टै भन्ने हुन्न कि ब्ल्याङ्क क्या। अब म एक दुईवटा कामहरू एल्बमको छुट्टै वान ट्र्याक हुन्छ नि त अहिले त धेरै जसो एक दुईवटा कामहरू छ होला मसँग, स्टप गर्नुपर्ने काम एक दुईवटा एक दुई हप्तामा एक दुईवटा काम सक्दिन्छु, कम्पोजिसन गर्छु अर्छु, त्यसपछि फेरि एक दुईवटा थपिन्छ, फिल्टर भएर एक दुईवटा थपिन्छ।
हो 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 हो। सङ्ख्यात्मक भन्दा पनि गुणात्मकतिर चाहिँ बढी ध्यान दिएर चाहिँ थोरै काम गर्नुहुन्छ। आज फेरि पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको अमूल्य समयको लागि।
धन्यवाद।
हामीसँग लगभग कार्यक्रमको समय सकिसकेको छ। अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने, त्यसै गरी सहयात्री कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब अनिता सिस्टर पनि भन्छु मैले, अहिले त क्यामेरा अगाडि जी भन्नु पऱ्यो होइन
सधैँ बहिनी भन्दा पनि फरक पर्दैन।
होइन। हजुरलाई धेरै धेरै धन्यवाद। यो हाम्रो एउटा लाइभ यो मैले एक फेरि हामी दुईजनाले इन्टरभ्यू लिएको एउटा इमेज एफएममा थियो, सँगै लिएको, प्रार्थना शाक्य दिदीले लिनुभएको थियो।
हजुर।
त्यसपछि हामी देखिएर प्रत्यक्ष रूपमा देखिएर चाहिँ पहिलो हाम्रो फर्स्ट एउटा इन्टरभ्यू हो यो होइन, जोडीको हिसाबले। तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई एउटा रहर थियो क्या यो, त्यो एउटा खुसी लाग्यो यो यसरी बुढाबुढी बसेर, तर यसलाई धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
इन्टरभ्यू दिने चाहिँ तपाईँहरूको पनि रहर हाम्रो पनि अवसर भनौँ होइन।
अनि हाम्रो लाइक नेपालका सम्पूर्ण इन्टायर टिमलाई मुरी मुरी धन्यवाद। यो चिज, यो प्रोग्राम, यो एउटा नयाँ कन्सेप्ट, यो चिजलाई कमसेकम दर्शक श्रोता एउटा यो त्यो भ्युवर्स माझ यसो पुर्याउने एउटा यो लक्ष्य बोकेर लाइक नेपालले यो प्रोग्राम सञ्चालन गरेको छ।
मौका।
यो प्रोग्रामलाई एकदमै अझै सफलताको शुभकामना दिन चाहन्छु।
Thank you so much तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी हेर्दा हेर्दै हाम्रो निर्धारित समय सकिसकेको छ। अर्को पटक अर्का स्रष्टासँग हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि लाइक नेपाल हेर्दै गर्नुहोला।
Like Nepal.com, leading the Nepalese entertainment.